दाङको बेलझुण्डीमा रहेको बेलझुण्डी संस्कृत विश्वविद्यालयका उपकुलपतिमाथि कुटपिट गर्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा तुलसीपुर उपमहानगरपालिका 6 सुन्दरनगर टोलका 39 वर्षीय शेरबहादुर परियार रहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रवक्ता डीएसपी चक्रबहादुर शाहले जानकारी दिनुभएको छ। प्रहरीका अनुसार यही पुस 6 गते 9 बजेको समयमा तुलसीपुर उपमहानगरपालिका 17 बेलझुण्डीमा रहेको नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपतिको निवासमा जबरजस्ती प्रवेश गरी उपकुलपतिको स्वकीय सचिव तथा नेपाल संस्कृत विश्वविद्यालयका कार्यालयका सामान्य प्रशासन शाखाका प्रमुख र विश्वविद्यालयका प्रगतिशील कर्मचारी संघ केन्द्रीय समितिमा अध्यक्ष समेतलाई अपमानजनक तथा अमानवीय व्यवहार गरी उनी फरार भएका थिए। खोजी गर्दै जाने क्रममा पुस 18 गते तुलसीपुर उपमहानगरपालिका 1 सिमलताराबाट उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेका परियारमाथि दाङ जिल्ला अदालतबाट अपमानजनक तथा अमानवीय व्यवहार मुद्दामा 7 दिनको म्याद थप गरी आवश्यक अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ।